बिहानको झन्डै 6:30 भइसकेको छ, 6:30।
6:30 बजी।
यहाँ भैया चाहिँ बिहानै माछा लिएर आएको हेर्नुहोस् न। बिहान कति बजी उठेको भैया?
म 4:30मा उठेको।
4:30मा?
हजुर।
हिजो लिएको होला यो माछा होइन?
हजुर, विवेकको गाडी।
ए, अब यो माछा बेचेर फेरि अर्को काम, फेरि फलामहरू पनि उठाउँछ होइन?
हजुर। उठाउँछु।
फलामहरू के के अरू फलाम चाहिँ सब सबै।
च्याप्ला डालहरू, दाल बेच्छु, सित्रा सुक्री।
यता हाम्रो तकदामा यता बसेको चाहिँ कति वर्ष भयो तिमी गर्मी बसेको?
यता बसेको मेरो 45 साल भयो।
45 वर्ष भयो है।
45 वर्ष भयो।
ए, यहाँको अब मान्छेहरू त धेरै चिनिसक्यौ नि तिमीले है?
धेरै गाउँ जस्तै भयो आफ्नो।
अँ, जस्तो भयो होइन। हामीले सानोदेखि नै देखेको, हामी मसिनो हुँदादेखिको है।
हजुर।
ल हेर्नुहोस् है, उहाँ भैयालाई चाहिँ सबैले हामीले काना भैया, काना भैया भन्छौँ है। काना भैया भने चाहिँ फेमस हो। खास नाम चाहिँ के पो भैया तपाईँको?
हान्नान।
हाँ?
हान्नान।
खानदान?
हान्नान।
आनन्द।
हजुर।
ए, तिमीहरू उयो हो, हिन्दू नै हो?
मुस्लिम।
ए, मुस्लिम हो।
हजुर।
खास घर चाहिँ कता पो?
बिहार।
बिहार। बिहार कुन चाहिँ जिल्ला हो?
किशनगञ्ज जिल्ला।
किशनगञ्ज। ओके, सो लु हेर्नुहोस् है, उहाँ भैयाले कन्टिन्यू यहाँ हाम्रो गाउँमा है यसरी आउनुहुन्छ। कोही बेला यसरी माछाहरू लिएर आउनुहुन्छ, कोही बेला हाम्रो जुन चाहिँ यहाँनिर घरमा परेको जुन चाहिँ प्लास्टिकहरू भयो, फलामहरू भयो, चेप्लाहरू भयो, त्यो उठाउने काम गर्नुहुन्छ है।
दाल, अचार, सित्रा सुक्री।
दाल अचार, लु समय समयमा जे जे चल्छ त्यही त्यही बेच्नुहुन्छ भैयाले चाहिँ। कोही बेला रोडमा पनि काम गर्छ नि है, रोडमा पनि काम गर्नुहुन्छ क्या।
हजुर।
त्यस्तो मेहनती छ यहाँ हाम्रो काना भैया। पहिलादेखि सानोदेखि देखेको मैले कि, अनि धेरै मेहनती छ बिचरा, माया लाग्छ। यहाँ जहिले पनि आउनुहुन्छ, आउँदाखेरि चिया पिएर जानुहुन्छ होइन भैया?
हजुर।
ल यस्तो छ हेर्नुहोस् है। नमस्ते सम्पूर्णमा। र आज तपाईँलाई किन मैले यहाँ देखाएँ भैयालाई भन्दा, भैया चाहिँ धेरै पुरानो हो क्या यहाँनिर। अब बिचरा उहाँ पहिलादेखि नै आउनुहुन्थ्यो है। उहाँले भन्नुभयो 45 वर्ष जस्तो भयो भनेर। अनि हुनु पनि हो, किन हामी मसिनो हुँदादेखि उहाँलाई देखेको होइन। अनि बिहान चाहिँ अब यसरी उहाँहरूले दुःख गर्नुहुन्छ क्या। हामी ओछ्यानमा हुँदा उहाँहरू चाहिँ यसरी 4 4:30मा उठेर यसरी माछाहरू बेचेर यो सकेर फेरि उहाँहरूले अर्को काम गर्नुहुन्छ क्या। अनि म तपाईँलाई हाम्रै नेपाली दाजुभाइको म देखाउँछु ल। हाम्रो एकजना दाजु हुनुहुन्छ है, सधैँ बिहान 7 बजीभित्रमा चाहिँ उहाँले दुध लिएर आउनुहुन्छ क्या। यहाँनिर हाम्रो 9 नम्बर दोकानधुरा, स्कुलधुरा, अप्पर 9 नम्बर है, माने डाँडा सबै उहाँले त्यो दुधहरू के लिएर आउनुहुन्छ। उहाँलाई म देखाउँछु हेर्नुहोस् ल, के पछि। र बिहानीको समय चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। हजुर लु, अब मैले तपाईँलाई भनेँ हाम्रो एकजना यसै माने डाँडा, लोवर माने डाँडा क्षेत्रको दाजु है, जो सधैँ बिहान उहाँले दुध लिएर आउनुहुन्छ है। हामी धेरै महिना भयो उहाँकोमा खाएको, धेरै महिना होइन, तपाईँको 1 वर्ष। नमस्ते। हुन्छ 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 हुन्छ।
भर्खर आइपुग्यो।
अन्त सधैँ उहाँले लिनुहुन्छ हो। अन्त उहाँले चाहिँ अब यसरी अब गाउँघरमा चाहिँ प्रोभाइड गर्नुहुन्छ दुधहरू क्या। त्यस्तो छ हेर्नुहोस् न, धेरै मिहिनेत गर्नुहुन्छ उहाँ पनि मेहनती छ हाम्रो नेपाली दाजुभाइ है। ल हाम्रो हावाको घर
त्यसो भए त्यसले दिएको त्यसलाई नभए तिमीले दिएको दिनु लैजाऊ न त काले। हाल न।
आइपुग्यो।
काले त अन्त।
ग्यास भोलि आउँदैन, भोलि आउँदैन नि।
ए, आज बेलुका 5 बजी आउनुहुन्छ?
हजुर।
क्रिसमस हो नि त है।
होइन, भोलि हो नि त।
क्रिसमस हो नि त परेको।
ल दाजुको सानो यो ब्लग बनाउँदैछु त।
ए हुन्छ।
ल हाम्रो यहाँ पल्दा लोवर माने डाँडाबाट आउनुहुन्छ। मैले अघि तपाईँलाई भनेँ है, उहाँले चाहिँ हामीले यसरी गाउँमा प्रोभाइड गर्नुहुन्छ दुधहरू है। पल्दा तपाईँ कहाँ कहाँ पो जानुहुन्छ, कुन कुन गाउँ पो जानुहुन्छ?
म सिरुबारी, साँसगोला, दोकानधुरा, स्कुलधुरा।
हजुर।
20 रुपियाँ फाल्टो पनि दिनु।
अप्पर 9 नम्बर माथि पनि जानुहुन्छ है?
हजुर।
तपाईँले गरेको 1.5-2 वर्ष भयो नि है?
2 वर्ष लाग्यो।
2 वर्ष लाग्यो नि है?
हजुर।
2 वर्ष लाग्यो। उहाँ धेरै मेहनती हुनुहुन्छ है। मैले अघि एकजना भैया देखाएँ है, अनि आज देखाएँ हाम्रै नेपाली दाजुभाइ हाम्रो पल्दा है। हेर्नुहोस् न, उहाँले यसरी बाइक चाहिँ यसरी उहाँले युज गर्नुहुन्छ क्या आफ्नो दैनिक कार्यका लागि है। फेरि बेलुकै आउनुहुन्छ आज पनि?
हजुर।
ए ल, उहाँ दालाई हेर्नुहोस्, चिनिराख्नुहोस् है। दुधको लागि चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोस् है। म कन्ट्याक्ट नम्बर पनि यहाँनिर छोडिदिन्छु। के के पो तपाईँले अरू दहीहरू पनि है, दुध दही सबै हुन्छ नि?
हजुर, दही। हजुर।
भनेपछि तपाईँको नम्बर यहाँ स्क्रिनमा म दिइराख्छु ल।
हुन्छ।
हुन्छ, र तपाईँले अहिलेसम्म मेरो यो ब्लग हेरिदिनु भयो है, त्यसको लागि धन्यवाद। अनि यो जुन चाहिँ भिडियो मार्फत चाहिँ तपाईँलाई के दिनु चाहेको भनेदेखिलाई उहाँले जुन चाहिँ दुध, घिउ है, अनि दहीहरू जे जति छ उहाँले चाहिँ प्रोभाइड गर्नुहुन्छ क्या। उहाँलेसँग कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट नम्बर म यो स्क्रिनमा दिइरहेको छु।
भन्दै यो मेरो मिनिब्लग यो अन्त गर्दछु। हवस् त, धन्यवाद।